सर्वोच्च अदालतले गरेका फैसलामा टीका टिप्पणी नै गर्नु हुँदैन भन्ने कुरा त्यो सत्य होइन। र अहिले जहाँसम्म विवादको रूपमा चलिराखेको एनसेल प्रकरणको कुरा छ, injustice anywhere is threat to justice everywhere. यदि अदालतले गरेको त्यो फैसलामा चित्त बुझ्दैन भने न्यायिक पुनरावलोकनको व्यवस्था गरेको छ। पार्लियामेन्टमा बसेका मान्य सदस्यहरू, मन्त्रीहरू, तपाईहरुले कस्तो संविधान बनाउनु भयो त्यो थाहा छैन तपाईहरुलाई। सम्पूर्ण राजनीतिक दलहरूको त्यो निर्वाचनमा हुने अथाह खर्च र राजनीतिक नेताहरूको अथाह सम्पत्तिको कुरा कसले हेर्ने? त्यो चाहिँ संविधान बनायौँ हामीले भनेर ठुल्ठुला कुरा गर्ने शक्तिहरू संसदमा छन् अनि तिनीहरूबाट यो नियन्त्रित हुँदैन। आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाइना.कममा। आज हामी वरिष्ठ अधिवक्ता विष्णुप्रसाद भट्टराईसँग कुरा गर्दैछौँ। खास गरेर पछिल्ला दिनहरूमा सार्वजनिक तौरमै न्यायालयमाथि टीका टिप्पणीहरू सुनिन थालेका छन्, कानुनी राज्य कमजोर हुँदै गएको भन्ने कुराहरू आइराखेका छन्। खास के हो यो विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ नेपालमा पछिल्ला दिनहरूका केही घटनाहरूलाई हेर्ने हो भने न्यायालयमाथि सार्वजनिक आलोचना, न्यायाधीशहरूको आलोचना, टीका टिप्पणीहरू बढिराखेका छन् नि, के हो यो चाहिँ खास?
प्रश्नको लागि धन्यवाद। पहिलो कुरा चाहिँ न्यायालयमाथि टीका टिप्पणी आलोचना गर्नु हुँदैन भन्ने कुरै फन्डामेन्टल त्यो ट्रुथ होइन। प्रश्न के हो भने न्यायालयको प्रतिष्ठा मर्यादा आँच पुग्ने गरी प्रायोजित रूपले कुनै काम कार्यवाही गर्नु हुँदैन भन्ने कुरा हो। जसरी शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत नेपालको न्याय सम्बन्धी अधिकार न्यायालयबाट निष्पादन हुन्छ र त्यो सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले गरेका फैसलामा टीका टिप्पणी नै गर्नु हुँदैन भन्ने कुरा त्यो सत्य होइन। त्यो एउटा पब्लिक डकुमेन्ट हो र अदालतमा चलिराखेको मुद्दाको बारेमा चाहिँ आलोचना टीका टिप्पणी गर्नु हुँदैन, त्यसले इन्साफमा असर पार्छ भनिन्छ। तर सार्वजनिक महत्त्वको बारेमा अदालतले केही फैसला गर्छ भने आफ्नो स्वस्थ टीका टिप्पणी गर्नुले त्यसले अदालतको प्रतिष्ठा मर्यादामा गरिमामा आँच आयो भन्ने कुरा मिल्दैन। र अहिले जहाँसम्म विवादको रूपमा चलिराखेको एनसेल प्रकरणको कुरा छ, न्यायालयलाई हामीले राजनीति मुक्त राख्न सकेका छौँ कि छैनौँ भन्ने कुरा मैले धेरै आम सञ्चारका साथीहरूले यो कुरा राख्दा भनेको छु। तपाईँले निर्वाचनको पद्धति अथवा हाम्रो राजनीतिक प्रणालीलाई जुन खर्चिलो बनाउनु भएको छ र एउटा बिग बिजनेस हाउस, एउटा ठुला व्यापारी घरानाको मान्छे कुनै एउटा संसदको कालखण्डमा एउटा पार्टीको समानुपातिक सदस्य हुन्छ, कुनै अर्को कालखण्डमा गयो भने अर्को पार्टीको समानुपातिक सदस्य हुन्छ। अनि निर्वाचनमा खर्च हुने त्यो अपार सम्पत्ति कहाँबाट आउँछ त्यो कसैले देखाउनु पर्दैन। र अहिले एनसेल प्रकरणमा राजनीतिक दलहरूलाई चन्दा दिएको कुराहरू सार्वजनिक रूपमा भइराखेका छन् र कुनै राजनीतिक दलले आजसम्म मलाई थाहा छैन भने म क्षमा चाहउँला, कुनै राजनीतिक दलले जो अहिले साँच्ची भन्ने हो भने रुलिङ पार्टी र प्रमुख प्रतिपक्षी राजनीतिक दलले हामीले बिग हाउसेसबाट, बिग बिजनेस हाउसेसबाट चन्दा लिएको छैन भनेर भनेको छैन। र अर्को कुरा म तपाईँलाई भनौँ, फर्टिलिटी अफ your mind, कि हाम्रो संसदको संसदीय सुनवाई समितिबाट पास नभइकन कुनै पनि मानिस सर्वोच्च अदालतमा न्यायाधीश हुन सक्दैन। अब हेर्नुहोस्, संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुन्छ अनि प्रधानमन्त्री अध्यक्ष भएर एउटा मिस्टर एबिसिडी कुनै सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन योग्य छ भन्ने हुन्छ, अनि त्यो कुरालाई संसदीय सुनवाई समितिले होइन यो मान्छे त अयोग्य छ भनिन्छ। भन्नुको तात्पर्य के हो भने हामीले सर्वोच्च अदालतलाई, नेपालको न्यायपालिकालाई कति राजनीतिक मुक्त राखेका छौँ। यस कारणले गर्दा मन्टेस्क्यूले भनेको थियो एउटा, injustice anywhere Is threat to justice everywhere. तपाईँले एक ठाउँमा कसैलाई न्याय दिनबाट वञ्चित हुनु पर्यो भयो भने हजारौँ ठाउँबाट चाहिँ अन्यायको आवाज उठ्छ। यस कारणले गर्दाखेरि यो प्रश्नलाई त्यत्तिकै जिम्मेवारीका साथ राजनीतिक दल, नागरिक समाज, आम सञ्चारले ध्यानमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा सुप्रिम कोर्टको फुल बेन्चले गर्यो अथवा डिभिजन बेन्चले गर्यो, के के गर्यो भन्ने कुरा, यदि अदालतले गरेको त्यो फैसलामा चित्त बुझ्दैन भने न्यायिक पुनरावलोकनको व्यवस्था गरेको छ। ए बाबा, पार्लियामेन्टमा बसेका मानिसहरू अथवा पार्लियामेन्टमा बसेका मान्य सदस्यहरू, मन्त्रीहरू, तपाईँहरूले कस्तो संविधान बनाउनु भयो त्यो थाहा छैन तपाईँहरूलाई? हुन त अब संविधान सभाले बनाएको हामीलाई थाहा छैन भन्न पाइने हो कि होइन, त्यो त मलाई थाहा भएन। त ए होइन, एकैछिन मैले अर्कै कन्टेन्ट तपाईँलाई निवेदन गर्न खोजिराखेको छु।
त्यो त पाउनु भने उहाँहरूले किन नपाउनु?
त्यस कारणले गर्दाखेरि तपाईँले अथवा हाम्रो संविधान 2072ले जे व्यवस्था गरेको छ, सर्वोच्च अदालतको फैसला रिभिजन हुन सक्छ कुनै त्यस्तो महत्त्वपूर्ण काम कारवाही आदि इत्यादि रहेछ भने। र जुन कुरालाई रिभिजन गर्न सक्ने, न्यायिक पुनरावलोकन गर्न सक्ने व्यवस्था छ, राज्यको जिम्मेवार संसदमा बसेका मान्छेहरूले अदालतकै प्रतिष्ठामाथि आँच पुग्न जाने गरी अथवा यो खायो होला यो लियो होला भन्ने गरेर कुरा गर्ने हो भने नेपालको न्यायपालिकी सम्बन्धी अधिकार अदालतबाट निश्रित हुन्छ, त्यसको एपेक्स सर्वोच्च अदालत हो। अब सर्वोच्च अदालत नै अन्याय गर्ने हो भने तपाईँ कहाँ जानुहुन्छ न्याय खोज्न? यस कारणले गर्दाखेरि यसका विधि, पद्धति, प्रक्रिया र प्रणालीलाई पनि सम्मान गर्नु पर्यो संविधानले गरेको। र हामीले राज्य व्यवस्था जुन प्रकारको खर्चिलो मुलुकले धान्न नसक्ने यो निर्वाचनमा भएको खर्चको व्यवस्था छ र राजनीतिक दलहरूले चन्दा लिएका कुराहरू छन् र संसदीय सुनवाई पास नगरिकन कुनै मानिस संवैधानिक पदमा नियुक्त हुन सक्दैन। समीम मिया अन्सारी भन्ने मुस्लिम आयोगको एकजना मानिसलाई नेपाल सरकारले अथवा संवैधानिक परिषदले मुस्लिम आयोगको अध्यक्ष चुन्यो र त्यो संवैधानिक परिषदको बैठक 45 दिनभित्र बस्यो भने त्यसले संसदीय सुनवाई गर्ने, सार्वजनिक संसदीय सुनवाई गर्ने होइन भनेदेखि अटोमेटिक त्यो मान्छे त्यो पदमा नियुक्त हुने भने समीम मिया अन्सारीजीको बारेमा त नागरिकताको प्रश्न पनि उठेको थियो। 45 दिनको दिन हुँदा भित्र भएको भए चाहिँ त्यो मान्छे अनागरिक पनि हुने, 46 दिन भयो भने चाहिँ नागरिक हुने। यस्तो बन्दोबस्त हुन्छ, यो व्यवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको रिफ्लेक्सन अहिले हेर्नुहोस्, संसदीय सुनवाई पास गरेर तपाईँले पठाउनु भएको होइन यो जजहरू, यसको नैतिक जिम्मेवारी संवैधानिक परिषदले लिने कि नलिने, प्रधानमन्त्रीले लिने कि नलिने, पार्लियामेन्टको संसदीय सुनवाई समितिले लिने कि नलिने, होइन भने संविधानले व्यवस्था गरेको विधि पद्धति र प्रक्रिया र प्रणाली अन्तर्गत जानुपर्छ र सम्पूर्ण राजनीतिक दलहरूको त्यो निर्वाचनमा हुने अथाह खर्च र राजनीतिक नेताहरूको अथाह सम्पत्तिको कुरा कसले हेर्ने त्यो चाहिँ। यस कारणले गर्दाखेरि अहिले एनसेल प्रकरणमा जे कुरा आइराखेको छ, मलाई लाग्छ राज्यको जिम्मेवार निकाय कोही पनि अछुतो छैन
खास गरेर न्यायिक पुनरावलोकनको जुन बाटो छ त्यो त एउटा संवैधानिक कानुनी बाटो हो, तर विडम्बना के छ भने सत्ता पक्षकै सांसदहरू जसलाई हामीले चुनेर पठाएका छौँ उहाँहरूले नै अब त कुरा महाअभियोगसम्म पुग्दैछ, त्यो पनि एउटा प्रक्रियाको कुरा होला। तर जो नेतृत्वमा हुनुहुन्छ, जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरूले कुरा नबुझिदिँदाको असर के पर्यो भने यहाँ त सर्वोच्च अदालतका न्यायाधीशहरूको नामै किटेर पुत्ला जलाउनेदेखि लिएर मानमर्दन गर्ने तहसम्म पुगिसके, एउटा अराजकता बढिराखेको छ। अब यसको जिम्मेवार चाहिँ को?
हो। त्यसै कारणले गर्दाखेरि एज you so सोयुरी कहिलेकाहीँ मैले भन्ने गरेको छु र मैले प्रसङ्गवश कोर्टमै पनि भन्ने गरेको छु, कहिलेकाहीँ रुल अफ ल हो कि हुल अफ ल हो? तपाईँले विधि र पद्धतिको प्रणालीलाई स्थापित गर्नुभयो कि हुलद्वारा नियन्त्रितवाला कुरालाई गर्नुभयो? एकछिनलाई मान्नुहोस्, तपाईँ र मेरो बिचमा एउटा मुद्दा पर्यो, तपाईँ एउटा कुनै ठुलो राजनीतिक पार्टीको मान्छे हुनुहुँदो रहेछ, मेरो केही पनि रहेन रहेछ भने सडकमा जुलुस लागिरहेको छ, फल्ना जज होसियार, कुनै के होसियार आदि इत्यादि भनेर पार्टीको झन्डा जुलुस आइरहेको छ। अनि त्यो पार्टीका सत्ताधारी मान्छेहरू राज्य सत्तामा छन्।
विधि र पद्धति, हामी रुल अफ ल, विधिको शासन स्थापना गर्छौँ भनेर संविधान बनायौँ हामीले भनेर ठुल्ठुला कुरा गर्ने शक्तिहरू संसदमा छन् अनि तिनीहरूबाट यो नियन्त्रित हुँदैन भने न्यायाधीश भनेको त तपाईँले नियुक्ति गर्नुभयो, तपाईँले संसदीय सुनवाई गर्नुभयो, त्यो संसदीय सुनवाई गर्दा तपाईँले ठिक छ भन्नुभयो भनेपछि तपाईँले ठिक ठानेको मान्छेहरूले बेठिक गर्यो भने त्यसको जिम्मेवारी तपाईँले लिने कि नलिने?
भनेको यो प्रक्रियाको जिम्मेवारी राजनैतिक नेतृत्व नै छ।
यो प्रक्रियाको जिम्मेवारी हामीले संविधान बनाउँदा जे हामीले संविधान बनायौँ, जे संविधानको संरचना गऱ्यौँ, त्यो संवैधानिक संरचनाको बारेमा हामीले विचार गर्नुपर्ने हो कि एक। र अर्को कुरा किनभने यति धेरै राजनीतिक रूपबाट अहिले तपाईँहरूले पनि हेरिराख्नु भएको होला, संसदको हरेक समितिमा किनेका स्कोर्पियो गाडीहरू किनेर ल्याएको 3 महिना भएको छैन, त्यसको इन्जिनियरिङ परीक्षण गराउनुपर्छ। कसको जिम्मेदारी छ, को जवाबदेही छ? अनि त्यसैले मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, विधि पद्धति प्रक्रिया र प्रणालीको बारेमा राज्य सत्तामा बसेका सत्तापक्ष मान्यहरू नजाने। ठिक छ, विपक्षीकै होला, तपाईँले पनि त विधिको शासनको शपथ ग्रहण त गर्नु भएको छ नि, यो संविधानप्रतिको शपथ ग्रहण त गर्नु भएको छ नि, तपाईँले न्यायपालिकालाई अवज्ञा गर्ने कुरा हुन्छ? फेरि पनि के भने अदालतले जे गर्यो त्यो ठिक गर्यो, त्यो बेठिक गर्यो, मेरो प्रश्न होइन। मैले तपाईँलाई सैद्धान्तिक कुरामा तपाईँको विचारको विवेकको लागि मैले निवेदन गरिराखेको छु, यो प्रणालीले अराजकता लिएर आउने हो। किनभने इन्साफ गर्दा मुद्दा गर्दाखेरि दुईटा पक्ष भएपछि एउटा कुनै न कुनै पक्ष त हार्छ, होइन? अनि त्यहाँबाट हिजो त्यही एनसेललाई तपाईँले उसको विपक्षमा फैसला गर्नुभयो भने ठिक, उसको पक्षमा फैसला गर्नुभयो भने बेठिक भन्ने हो भने न्यायाधीश तपाईँ हुनु नि, अदालत किन राखेका त? यस कारणले गर्दा हामीले विधि पद्धति प्रक्रिया र प्रणालीलाई जे बनायौँ, यो संविधान 2072 हामीले जे भनेका छौँ, हालाकि यसमा 2072 पनि लेखाएको छैन, त्यो आफ्नो ठाउँमा छ, त्यसको बारेमा कुरा गऱ्यो भने फेरि लामो टपिक होला। तर के हो भने यसलाई अनुपालना गर्ने कसले? सत्तापक्ष नगर्ने, विपक्षी नगर्ने, पार्लियामेन्टले नगर्ने, संसदीय सुनवाई समितिमा बसेका मानिसहरूले नगर्ने, प्रधानमन्त्रीजीले त्यसको चाहिँ नैतिक जिम्मेवारी नलिने, अनि हामीले विधिको शासन स्थापित गर्दैछौँ र छैन? रुल अफ ल होइन, हुल अफ ल।
अब नेपालको न्याय क्षेत्रमै निकै लामो समयदेखि चर्चामा रहेको कुरा, प्रत्यक्ष रूपमा नेपालको न्यायालयले नहेरे पनि नेपालकै न्यायिक कुरा, सङ्क्रमणकालीन न्यायको कुरा जो विगत 14 वर्षभन्दा लामो समयदेखि तन्किँदै गइराखेको छ। अब कुरा त कहाँसम्म पुगिसक्यो भने हाम्रा देशका लिडरहरू हेगसम्म पुग्छन् भन्ने बहस पनि सुरु भएको छ। यसले चाहिँ नेपालको न्यायिक क्षेत्रलाई के असर गर्छ?
म तपाईँलाई फेरि पनि प्रश्नको लागि आदरपूर्वक धन्यवाद, अभिवादन। फेरि पनि म तपाईँलाई निवेदन गरौँ, हामीले विस्तृत शान्ति सम्झौता 2063 मङ्सिर 7 गते गर्दा त्यसको आर्टिकल 5.5 मा के लेखेका छौँ भनेदेखि द्वन्द्वद्वारा विस्थापित भएका अथवा सत्य निरूपण मेलमिलाप आयोग हामी गठन गर्नेछौँ, बेपत्ता छानबिन आयोग गठन गर्नेछौँ र पीडितलाई हामीले राहत दिनेछौँ भन्ने कुरा हामीले कमिट गऱ्यौँ। त्यो कहिले गर्यौँ भनेदेखि शान्ति सम्झौता भएको मितिले 3 महिनाभित्र हामीले गर्छौँ भन्यौँ। तर शान्ति सम्झौता भएको मितिले कति दिनभित्र बन्यो बनेन अथवा प्रक्रियागत को आयो को गयो छोडिदिनुहोस्, तर जनयुद्ध 62-63मा जब चाहिँ सेफ ल्यान्डिङ गरेर वैशाख 11 गते 63 वैशाख 11 गते राजाको प्रतिनिधि सभा घोषणाद्वारा यो पार्लियामेन्ट स्थापना भयो। आजसम्म हिजो 17,000 नेपाली जनताको शहादतका लागि जिम्मेवार मान्छे, जो मान्छेहरूको विरुद्धमा 60,000 उजुरीहरू सत्यनिरूपण तथा मेलमिलाप आयोगमा छन्, एक थरी मान्छे सिंहदरबार बस्छन्, अर्को थरी मान्छे सैनिक मुख्यालयमा बस्छन्, अनि पीडितलाई न्याय दिने तपाईँ होइन भनेदेखि अहिलेको सत्ताधारी पार्टीका अध्यक्ष प्रचण्डजीले भेनेजुएला कुरा प्रसङ्ग किन उठाउनु पर्यो? अहिले म त हेग जान पाएँ भने हिरो हुन्छु, हिरो हुन्छु भनेर उहाँले भन्नुभयो।
हिरो हुन्छु।
म तपाईँहरू सबै अथवा आम सञ्चार मार्फत म तपाईँलाई निवेदन गरौँ, नेपाली जनताले नेपाली जनताको सर्वोत्तम हित कल्याण, लोक कल्याणकारी राज्य व्यवस्थाको लागि तपाईँले भोट दिएर पठाएको मान्छे यो त युद्ध अपराधी हिरो हुनको लागि त युद्ध अपराधीलाई पो भोट हालेर पठाएछ त दुनियाँले भने होइन, उहाँले आफै भन्नुभयो। फेरि त्यति मात्रै भएको होइन, भर्खरै चीनको विदेश मन्त्री 3 दिने नेपाल भ्रमण गरेर वाङ यी फर्केर जानुभयो। अहिले हेर्नुहोस् इन्डो पेसिफिक स्ट्राटेजीको बारेमा उहाँले के कुरा भन्नुभयो। अनि खड्ग ओलीजी भन्नुहुन्छ चीनसँग कुनै समस्या छैन, अनि प्रचण्डजी भन्नुहुन्छ ए इन्डो पेसिफिक स्ट्राटेजीको बारेमा हामी चीनको हित विरुद्ध हुने कुनै काम गर्दैनौँ, बीआरआईको विरुद्ध। कसले चलाएको छ मुलुक? यस कारणले गर्दाखेरि अहिले सत्य निरूपण तथा मेलमिलाप आयोगको बारेमा जति मान्छेहरू, जति पीडित मान्छेहरूले काम अहिले कुन चाहिँ पीडितले के चाहिँ इन्साफ पायो? र सर्वोच्च अदालतको बारेमा अघि हामीले कुरा गऱ्यौँ, सर्वोच्च अदालतले इन्साफ गरेर के हुन्छ? बालकृष्ण ढुङ्गेललाई कर्तव्यज्ञान मुद्दामा कसुरदार भनेको होइन? त्यही त तपाईँहरू आफै बसेर त उहाँलाई उन्मुक्ति दिनुभयो। अनि अहिले पनि सर्वोच्च अदालतले फैसला गर्दा र नगर्दा के तपाईँहरू बसेर उन्मुक्ति दिए भइहाल्ने रहेछ। यस कारणले गर्दा हामीले विधिको शासन, पद्धति र प्रणालीको शासन स्थापना गर्नका लागि तपाईँहरूबाट सुरु गर्नुहोस्, प्रचण्डजीबाट सुरु गर्नुहोस्, रामबहादुर थापा बादलजीबाट सुरु गर्नुहोस्, मोहन वैद्यजीबाट सुरु गर्नुहोस्, विप्लवजीबाट सुरु गर्नुहोस्। तपाईँ आफूले 17,000 मान्छे तपाईँको नेतृत्वमा देशमा मारिए, तपाईँले 17,000 मान्छे मार्दा तपाईँ क्रान्तिकारी हुनुभयो। तपाईँसँगै बसेर मान्छे मार्ने काममा विप्लव थिएन, ऊ चाहिँ अहिले आतङ्ककारी भएर प्रतिबन्ध लाउनु भएको छ। विधि खोइ, प्रणाली खोइ। मैले सुप्रिम कोर्टमा विप्लवजीको कुनै एउटा कार्यकर्ताको मुद्दाको बारेमा, बन्दी प्रत्यक्षीकरण मुद्दाको बारेमा मैले यो कुरा भनेको छु। यस कारणले गर्दाखेरि अहिले सर्वोच्च अदालतको एनसेलको कुरामा तपाईँ यति कराइराख्नु भएको छ। सर्वोच्च अदालतमा न्याय नपाएर पीडित भएका, अदालतले छोडेका मान्छे गेटबाट बाहिर निस्किन पाएको छैन, पुलिसले पक्रेर फेरि थुनेको छ। पार्लियामेन्टका मान्छेहरू किन बोल्दैनन्? सडकमा किन त्यो कुरा आउँदैन? तपाईँ आफूलाई सम्प्रभु सत्ता सम्पन्न नेपालको नागरिक भन्ने होइन, तपाईँलाई त्यो पऱ्यो भने पार्लियामेन्टमा प्रश्न उठ्छ? तपाईँ राजनीतिक दलको मान्छे भयो भने प्रश्न उठ्छ? सुसाइड गरेर मान्छे मरिराखेका छन् त्यसको प्रश्न उठ्छ? यो चाहिँ किन उठ्छ भने यहाँ पैसा छ, यहाँ राजनीति छ, हिजो चन्दा छ, लिनु दिनु छ, खानपिन छ। अनि सत्य निरूपण तथा मेलमिलाप आयोग, तपाईँले सर्वोच्च अदालतलाई न्याय निरूपण गर्नको लागि, त्यो न्याय निरूपण गर्ने कुराबाट वञ्चित गर्नका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएको होइन, कारवाही गरेर देखाउनुहोस् न त। किनभनेदेखि मेरी बिल्ली मुझी से म्याउ, मैले बनाएको आयोग मलाई कारवाही गर्ने
भनेको नेपालको सङ्क्रमणकालीन न्यायको निरूपण चाहिँ के त त्यसो भए? अब
हो। त्यसै कारणले गर्दाखेरि के भने अहिले हामीले जति लोकतन्त्र विधिको शासनको कुरा गरिराखेका छौँ भने तपाईँ हेग जानको लागि तयार हुनुभएको रहेछ भने तपाईँ आफू पहिले आफूलाई क्लियर गर्नुहोस्, सबै क्लियर हुन्छ
अब हामी नेपालको इतिहासमा 2/3 बहुमतको सरकार पाएका छौँ। स्थिरताको कुरा, विकासको कुरा, हाम्रो कल्पनामा यहाँ त पानी जहाजदेखि रेलसम्मको कुरा थियो, तर हामी पुग्यौँ चाहिँ कहाँ? यो समग्र राजनीतिक परिस्थिति कसरी हेर्नुहुन्छ यहाँ?
हो। त्यसैले अब म त्यत्रो पोलिटिकल एनालिस्ट त होइन, तैपनि तपाईँले कुरा राखिहाल्नुभयो भनौँ। यो 2/3 सरकारको हैसियत नै तपाईँले गुठी विधेयकमा देख्नुभयो, सत्यनिरूपण तथा मेलमिलाप आयोगमा देख्नुभयो, तपाईँले होली वाइनमा देख्नुभयो, तपाईँले सञ्चार विधेयकमा देख्नुभयो, तपाईँले मानवाधिकार विधेयकमा देख्नुभयो। बाबा तपाईँ 2/3 भएपछि संविधान संशोधन गर्न सक्नुहुन्छ। यो आम सञ्चारहरू यो देशमा चाहिँदैन, यो अरेङ्गाल जस्तो खनिन पनि सक्दा रहेनछन्, बन्द गरिदिन्छु भनेर सरकारले यो आम सञ्चारै बन्द गरिदिए भयो नि। यस कारणले गर्दा अहिले जुन 2/3 2/3 2/3 भनेर 2/3ले नेपाली जनतालाई के दियो? के दियो भने तपाईँ मर्नुभयो, एउटा खोला तर्दा मर्नुभयो, 25 रुपियाँ कर तिर्नुहोस्। तपाईँ तर्नुभयो, मर्नुभयो, 1000 रुपियाँ कर तिर्नुहोस्। खोला तर्नुभयो, 25 रुपियाँ कर तिर्नुहोस्। किन मरेपछि पनि मृत्यु दर्ता त गर्नु पर्यो नि। अनि तपाईँ आफू गाडी किन्नुहोस्, छोरालाई ड्राइभर राख्नुहोस्, अनि लोग्नेलाई चाहिँ डे केयर सेन्टरमा, बेबी केयर सेन्टरमा राख्नु। तपाईँलाई याद छ अहिले यो देशमा 7,000 निर्वाचित मान्छेहरू जो जनताको सेवा गर्छु भनेर आएका थिए, तिनीहरू महिनाको 25,000 भन्दा बढी माथिको तलब खान्छ। अहिले मन्त्री परिषदका मान्छेहरूको तलब किन बढाउनु परेको थियो? के यही हो जनताले पाउने राहत, यही हो सुविधा? तपाईँले घर घरमा सिंहदरबार पुर्याए भन्नुहुन्थ्यो, 3वटा गाउँ पञ्चायत मिलाएर एउटा वडा बनाउनु भएको छ। त्यो जन्म दर्ता गर्नका लागि सुत्केरी आइमा 6 घन्टा पैदल हिँडेर जानुपर्ने र त्यो वडा अध्यक्ष भएको मान्छे गाउँमा बसेको छैन। अनि जनताले पाउने सुविधा, अब तपाईँले पान भने मकै बाटोमा बसेर मकै पोल्दाखेरि पोल्युसन भयो अरे। अहिले नेपाली जनताको सरदर इन्कम 1 लाख रुपियाँ छ अरे। ए बाबा, त्यो बाटोमा मकै पोल्ने मान्छेले त 1000 रुपियाँको नोट पनि देखाएको छैन होला। तर अजय सुमार्गी र 3 तोला सुन र 1 कट्ठा जग्गा हुँदाखेरि सिङ्गापुर गएर उपचार गराउने प्रचण्डजीहरूको सबै जोड्दाखेरि न सरदर 1 लाख भएको हो। तपाईँको सालको 1 लाख छ, मेरो छ, अर्काको छ। अनि यो सबै कुरा तपाईँले यी यत्रा धेरै हेर्नुहोस्। हिजो श्री 3 को सरकार भन्थे एउटा राणा प्रधानमन्त्री हुन्थ्यो, श्री 5 को सरकार भन्थे एउटा राजा राजा हुन्थ्यो। अहिले साँच्चै श्री 3 को सरकार छ। गाउँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, अनि ती 761वटा सरकार छन्। तिनीहरू सबैको काम के भने कर लिने र गाडी चढ्ने। अहिले हेर्नुहोस् त, नेपाल सरकारको स्वीकृति नलिकन लगभग दिनमा 2 जना स्थानीय निकायका सरकारका प्रमुखहरू विदेश भ्रमणमा गएको हुन्छ। के काम छ? यो सस्टेनेबल त छ। न्यायालय हेर्नुहोस्, अहिले हामीले कुरा गरिहाल्यौँ, द्वन्द्वद्वारा पीडित मान्छेको बारेमा हामीले कुरा गऱ्यौँ, पार्लियामेन्टले के के विधेयक बनायो त्यो कुरा हामीले हेऱ्यौँ। गुठी भनेको कुरा त जन्म जन्मान्तर युगदेखि चलेर आएको थियो नि। त्यो गुठी बनेदेखि त नेपालमा कतिवटा राजनीतिक परिवर्तन भयो होला, तर अहिले तपाईँले चाहिँ त्यो गुठीलाई किन समाप्त गर्नुभयो? तपाईँले अहिले यो संविधान ल्याएपछि गौतम बुद्ध संसारमा शान्तिका प्रतीक, 12वटा मुलुक संसारमा बुद्धिस्ट राष्ट्र छन्। अनि त्यही भगवान बुद्धको शालिग अस्ति कपिलवस्तुमा लात्ताले हानेर फुटाउँदाखेरि यो देशको सञ्चार मन्त्रीले होइन यो ठुलो कुरा होइन भन्नुभयो। अनि उहाँले होली वाइन खाएको हकजहान त ग्रिसमा 6 वर्ष कैद सजाय गर्दै हुनुहुन्छ नि। तपाईँले चलाउनुहुन्छ देश, यसरी नै चल्छ मुलुक। यस कारणले गर्दाखेरि यो 2/3 सरकार भनेर जे भनेको छ यो जस्ट एउटा टेक्निकल कुरा मात्रै हो। एकछिनलाई मान्नुहोस्, मैले तपाईँलाई नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्ता भन्छौँ हामी। मैले आज तपाईँलाई भोट दिएको छु, यसको मतलब म तपाईँको दास होइन नि। म तपाईँलाई जुनसुकै बेला पनि विस्थापित गर्न सक्छु। 47को संविधानमा के नेपाली जनताले भोट हालेका थिएनन्? निर्दलीय पञ्चायती संविधानमा जनताले भोट हालेका थिएन? पद्धति आफ्नो आफ्नो थियो होला, भोट त जनताले हाल्थे। यस कारणले गर्दाखेरि यो पद्धति, प्रणाली, थिति, रीति र मानसिकता, तपाईँ एउटा मोटरसाइकलमा चढ्नुभयो भने त्यो मोटरसाइकललाई थाहा हुँदैन नि म कोटेश्वर जानुपर्छ कि बानेश्वर जानुपर्छ, तपाईँलाई नै थाहा हुन्छ। 12 बुँदे समझदारी त दिल्लीमा नै भएको थियो, उहाँहरूले गरेर उहाँहरूलाई के थाहा हुन्छ? यही हो 2/3 सरकार।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ।
ठिक
यस्तो व्यथिति अब के भन्ने यसमा, अब यसको विकल्प चाहिँ के अब त्यसो भए?
हो। त्यसैले मैले निवेदन गरेँ, हो मैले निवेदन गरेँ, हामीले जे जस्तो विधि पद्धति प्रक्रिया प्रणालीबाट हामीहरू आयौँ होला, हामीले जे संविधान बनायौँ होला, त्यसको इमान्दारीपूर्वक प्रयोग र पालना त गरौँ। हामी राजनीतिलाई सम्पत्ति कमाउने स्रोत त नबनाऊ। हरेकचोटि बिरामी हुँदा तपाईँ सिङ्गापुर जानुहुन्छ, कसको सम्पत्तिले जानुहुन्छ? अनि त्यहाँबाट एकछिनलाई मान्नुहोस् न, यो संविधान 90% नेपाली जनताले बनाएको संविधान भन्नुभयो। यो संविधान बन्दै गर्दा त टिकापुर काण्डबाट सुरक्षाकर्मी लगायतका एउटा नाबालक निरीह बच्चा त मारिराखेको थियो। अनि त्यो जनताले यो संविधानको स्वामित्व लिन्छन्। अहिले भर्खरै सरकार भन्छ असोज 3 गते संविधान दिवस मनाऊ। सरकारमा 2/3 कुरा छोड्नुहोस् न, सरकारमा बसेको राजनीतिक दलको मान्छेले भन्छ हामी कालो दिवस मनाउँछौँ भने यो संविधानको स्वामित्व अपनत्व कहाँ छ? यसकारणले गर्दाखेरि अहिले राज्य सत्ताको जिम्मेवारी तपाईँसँग छ। तपाईँ नेपाली जनताको धारणा, दृष्टिकोण, विचार, विवेक र सद्विवेकलाई राखेर यो कुरा गर्नु भएन भने तपाईँले भदौ 3 गते पार्लियामेन्टमा भन्नुभयो राज संस्थाको बारेमा कुरा नगरेर हामीले आर्यघाटमा डढाइसकेका छौँ। अनि त्यहाँबाट तपाईँले 4 गते पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दललाई बालुवाटारमा बोलाएर होइन यो विप्लव र राजावादीले त व्यवस्थै पो उल्टिन लाग्यो भनेर भन्नु। तपाईँ शारीरिक रूपले त बिरामी हुनुहुन्छ, तपाईँ खुस्किनु त भएको छैन भने। अनि 2/3 सरकार। यस कारणले गर्दा हामीले संवैधानिक जे व्यवस्था गरेका छौँ पार्लियामेन्टका रीतिथिति, पद्धति, प्रणाली, सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त, हाम्रो न्याय प्रणाली, जति जति हामी लोकतन्त्र अग्रगामी कुरा गरिराखेका छौँ उति उति डिटोरिएसन किन भएको छ? सबै अपराधी राज्य सत्तामा बसेपछि म भलाद्मी किन हुने? मैले पनि चारजना मान्छे माऱ्यो भने भोलि टिकट दिनुहुन्छ होला। हिजो त एकजना मान्छे राजा हुन्थ्यो, अर्को युवराज राजा। अहिले हेर्नुहोस् त हरेक दलमा समानुपातिक, म चुनाव जितेँ, मेरो बोयफ्रेन्ड हुन्छ कि गर्लफ्रेन्ड हुन्छ कि भाइ हुन्छ कि ज्वाइँ हुन्छ कि जेठान हुन्छ, तपाईँको दलमा, उसको दलमा, उसको दलमा नेपाली जनताले चिनेको पनि छैन, देख्नु पनि परेको छैन, सब मान्यज्यू। हेर्नुहोस् त 6-6 करोड रुपियाँ संसद सदस्यलाई दिने, यो पोलिटिकल सिन्डिकेट होइन? किनभनेदेखि मेरो संसद सदस्यले अस्ति जनतासँग कबुल गरेर आएको थियो, त्यसकारण उसलाई दिनुपर्छ। अनि राज्य कोषमा चाहिँ के अरू सत्तामा नपुगेका दलले कर तिरेको छैन? त्यो 6 करोड नेपाली जनताको कर होइन। पोलिटिकल सिन्डिकेट, बसको सिन्डिकेट हटाउँछु भन्नुहुन्थ्यो, राजनीतिको सिन्डिकेट गरिराख्नु भएको छ। यसै कारणले गर्दा विकल्प खोज्नको लागि नेपाली जनता स्वतन्त्र छन्, त्यो जुनसुकै पनि हुन्छ। तर म तपाईँलाई विनम्रताका साथ निवेदन गर्छु, विधि, पद्धति, प्रणाली र प्रक्रियालाई कमसेकम सम्मान गर्नुहोस् र आफूले गरेको अपराध हेग होइन, नेपालमै गएर आफू ठिक छु भन्नुहोस् न, सबै मिल्छ।
हवस्, आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, महत्त्वपूर्ण विचारहरू राख्नुभयो, हाम्रो दर्शकहरूलाई सुसूचित गराइदिनु भयो, विशेष धन्यवाद यहाँलाई।
ठिकै छ, मलाई पनि बोलाएर यो अनलाइन पाना मेरो आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई बहुत बहुत धन्यवाद। भनिन्छ नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गर्नुभयो, बहुत बहुत धन्यवाद।